Welcome everybody. आज चाहिँ म वालस स्टिभन्सद्वारा लिखित 13 Ways of Looking at a Blackbird लिएर आएको छु। 13 वेज यानि कि टाइटलबाट एउटा कुरा के क्लियर हुन्छ भन्दा 13वटा स्टान्जाज छ यो पोएममा र प्रत्येक स्टान्जाजहरू 2 देखि 7वटा लाइनको बिचमा लेखिएको छ र कुनै पनि क्लियर सब्सिक्वेन्ट इभेन्ट फलो गरेको छैन यो पोएमले। अलिकति इन्टेन्स फिलोसफिकल पोएम छ, हाइपोथेटिकल, अलिकति एब्स्ट्र्याक्ट छ यो। र स्कलर्सहरू बिच डिबेट के छ त भन्दा 13वटा स्टान्जालाई फरक फरक हिसाबले पढ्ने हो कि एज अ होल सिङ्गो पोएम बनाएर पढ्ने हो त। र यसलाई सिङ्गो पोएम बनाएर पढ्दाखेरि केही कुरा निकाल्न सकिन्छ, केही कुरा बुझ्न सकिन्छ भन्ने स्कलर्सहरूको दाबी छ। र प्रत्येक स्टान्जामा चाहिँ ब्ल्याकबर्डलाई रिफर गरिएको छ, कहिले लिटरल सेन्समा छ भने कहिले मेटाफोरिकल सेन्समा, कहिले इमेजिनरी र त कहिले हाइपोथेटिकल सेन्समा। एक्चुअल्ली उनले ब्ल्याकबर्डकै बारेमा लेखिरहेका छन् कि छैनन् अथवा देखिरहेका छन् कि छैनन् त्यो कुरा पोएममा क्लियर छैन। सो एक्जाम पोइन्ट अफ भ्यूबाट जति सक्दो छोटो बनाउँछु म यो भिडियो र इजी वेमा हामी यसलाई बुझ्न खोजौँ। Among 20 snowy mountains the only moving thing was the eye of the blackbird. 20वटा हिमाल देखिरहेको छु रे मैले आफ्नो आँखा अगाडि। अब 20वटा हिमाल कहाँ देख्नुभयो पोएमले, पोएटले त्यो बताइएको छैन। र तीमध्ये मैले एउटा मात्रै कुरा चलिरहेको मुभिङ देखिरहेको छु, त्यो भनेको ब्ल्याकबर्डको आई हो। तर ब्ल्याकबर्ड कुन हो यहाँ त्यो पनि भनिएको छैन। फर्स्ट स्टान्जा एकदम क्लियर छ, सिम्पल छ। सेकेन्ड स्टान्जामा जाउँ हामी। I was of three minds like a tree in which there are three blackbirds. I was of three minds, म पनि तिनवटा दिमागमध्येको एउटा दिमाग हुँ जसले चाहिँ ब्ल्याकबर्डलाई हेरिरहेको छ अरे। अब त्यहाँ उहाँले भन्नु खोज्नु भएको कुरा के हो त भन्दाखेरि त्यहाँ एउटा हिमाल छ, 20वटा हिमाल भन्नुभएको छ उहाँले। अब जङ्गलमा हुनुहुन्छ, चरा त अभियसली रुखमा छ, रुखको एउटा दिमाग, हिमालको एउटा दिमाग र मेरो एउटा दिमाग, यी तिनवटा दिमागमध्ये म पनि एउटा दिमाग हुँ जसले चाहिँ त्यो ब्ल्याकबर्डलाई हेरिरहेको छ अरे। र अब चाहिँ तिनवटा ब्ल्याकबर्ड्स छन् रे फेरि यहाँ। अघि एउटा मात्रै ब्ल्याकबर्डको आँखाको कुरा गर्नुभएको थियो भने अब यहाँ तिनवटा ब्ल्याकबर्ड्स छन् रे। यसको मतलब के त भन्दा उहाँले माउन्टेन यानि कि ट्रीलाई नै पर्सोनिफाइड गरिदिनु भएको छ, उनीहरूलाई दिमाग दिनुभएको छ, हिमाललाई पनि दिमाग दिनुभएको छ, रुखलाई पनि दिमाग दिनुभएको छ र हामी तिनवटा दिमागले चाहिँ त्यो तिनवटा ब्ल्याकबर्ड्सलाई हेरिरहेका छौँ रे। यसको मतलब के त भन्दाखेरि we three are part of nature, होइन? रुख, म र हिमाल तिनटै हामी नेचरको पार्ट हौँ र nature is conscious in itself भनेर देखाउनु खोजिरहनु भएको छ, होइन? अहिले डिबेट पनि छ के एटममा कन्सियसनेस होला त, चेतना होला त एउटा अणुमा भनेर साइन्टिस्टहरूको डिबेट चलिरहेको छ। यदि गरी अणुमा कन्सियसनेस छ भने each and everything in nature is conscious भन्ने अहिले एउटा डिबेट चलिरहेको छ, साइन्टिफिक डिबेट। र अब हामी तेस्रो स्टान्जामा जाउँ। The blackbird wailed in the autumn winds, it was small part of the pantomime. Wailed in the autumn winds यानि कि अटम सिजन रहेछ र उनीहरू चाहिँ हावामा उड्न खोजिरहेका छन्। अलि हावा चलिरहेको छ, विन्डी हावा चलिरहेको छ, तेज हावा चलिरहेको छ, तर त्यो तेज हावामा उनीहरू उड्न खोज्दाखेरि एकदमै रोमाञ्चक देखिएको छ। पेन्टोमाइन भनेको चाहिँ क्रिसमसको टाइममा बालबच्चाहरूलाई गीत गाउने, नचाउने, अनिखेर गिफ्टहरू दिने एकदम इन्टरटेनमेन्टको टाइमलाई पेन्टोमाइन भनिन्छ, जुन चाहिँ स्पेसली क्रिसमसमा हुन्छ। र यसले पेन्टोमाइनले के रिप्रेजेन्ट गर्छ त भन्दा यो टाइम क्रिसमसको छ, हिउँ पनि परिरहेको छ, हिमाल देखिरहनु भएको छ, चिसो छ भन्नुभएको छ र एकदमै रोमाञ्चक देखिएको छ। त्यो अटममा त्यो हावामा चराहरू उड्न खोज्दा पेन्टोमाइन जस्तो भइरहेको छ, यानि कि बच्चाहरू रमाइरहेका छन्, जसरी बच्चा रमाइरहेका छन् पेन्टोमाइनमा रमाइरहेका छन् अथवा रमाउँछन्, त्यसै गरी चाहिँ म यो चराहरू उड्न खोजेको देखेर रमाइरहेको छु, नेचरलाई इन्जोय गरिरहेको छु भनेर उहाँले भन्नुभएको छ। र फोर्थ लाइनमा हेरौँ, a man and a woman are one and a man and a woman and a blackbird are one. A man and a woman are one, हामी एउटै हौँ, हामी फरक होइनौँ, एउटा स्त्री र एउटा पुरुष। अब यहाँ उहाँले आफ्नो रोमान्टिक पार्टनरलाई भन्नु खोज्नु भएको छ अथवा गर्लफ्रेन्डलाई भन्नु खोज्नु भएको छ, त्यो क्लियर छैन। हामी एउटै हौँ, यसको मतलब के त भन्दाखेरि we all are part of this big nature. हामी प्रत्येकजना चाहिँ, हामी प्रत्येक प्रकृतिमा जे पनि चिजबिजहरू छ त्यसको बिन्दु एउटै हो। र a man and a woman and a blackbird are one रे क्या, ब्ल्याकबर्ड पनि एउटै हो, मान्छे त्यो म्यान पनि एउटै हो, कसलाई भनेको थाहा छैन, र त्यो वुमन पनि एउटै हो। We all are part, हामी एउटै तहका प्राकृतिक चिजबिजहरू हौँ, हाम्रो बिन्दु भनेको एउटै त्यही नेचर हो, होइन भनेर उहाँले भन्नु खोज्नु भएको छ स्टान्जा फोरमा। स्टान्जा फाइभमा जाउँ। I do not know which to prefer, the beauty of inflections or the beauty of innuendos, the blackbird whistling or just after. र पोएटले चाहिँ यहाँनिर चराहरूको चिरबिर सुनिरहनु भएको छ, ती ब्ल्याकबर्डहरू कराइरहेका छन्। इन्फ्लेक्सन्स भनेको चाहिँ the change in pitch of a sound. कुनै बेला ती चराहरू एकदम ठुलो पिचमा कराउँथे, ठुलो नोटमा भने कहिले साइलेन्स हुन्थे, कम्प्लिट साइलेन्स हुन्थे। र पोएटलाई आफै थाहा छैन कि मलाई ती चराहरूको नोट्स मन परिरहेको छ या फिर कराउन छोडिसकेपछिको जुन साइलेन्स छ त्यो। र यहाँनिर व्हिस्लिङले चाहिँ मेटाफोरिकली के डिनोट गरिरहेको छ त भन्दाखेरि प्रकृतिको सुमधुर आवाज कति मिठो र कति आनन्दमय छ, आऊ मैसँग बस, सुन्न आऊ तिमीहरू पनि, होइन? कति चाहिँ भागदौड गर्छौ, कति चाहिँ दौडधुप गर्छौ यो संसारी लोभ लालचको पछाडि। र अब हामी जाउँ स्टान्जा नम्बर 6 मा। Icicles filled the long window with barbaric glass, the shadow of the blackbird crossed it to and fro, the mood traced in the shadow an indecipherable cause. र यहाँनिर भनेका छन् कि आइसिकल्स भनेको चाहिँ जब कुनै पनि चिजबाट पानी खस्दा खस्दै अत्याधिक चिसोको कारणले गर्दा त्यो जम्छ, त्यसलाई आइसिकल्स भनिन्छ। र यहाँनिर ग्लास बारबारिक भएको छ, यानि कि अब ग्लास धमिलो भएको छ र उनले त्यो धमिलो ग्लासबाट बाहिर ब्ल्याकबर्डलाई हेर्ने कोसिस गरिरहेका छन्, तर छुट्याउन सक्दैनन् कि त्यो ब्ल्याकबर्डको एउटा स्याडो मात्रै हो या फिर त्यो रियलीमा ब्ल्याकबर्ड हो, किनभने सिसा त धमिलिसकेको छ, धमिलो सिसाबाट बाहिर त एक्ज्याक्ट के हो थाहा हुँदैन। र यहाँनिर एउटा मुड क्रिएट हुन्छ, ट्रेस्ड इन the shadow. त्यो स्याडोमा ट्रेस्ड भएर एउटा मुड के क्रिएट हुन्छ त भन्दा म पो भित्र छु, म रुमभित्र छु, यानि कि विन्डो भनेपछि त कि पोएट घरभित्र हन् कि एउटा रुमभित्र हन्, तर यति जाडो ह, म भित्र यो न्यानोमा बसिरहेको छु भने त्यो चरा बिचरा, होइन, मेलान्कोलिक टोन छ, त्यो चरा चाहिँ त्यस्तो जाडोमा कठङ्ग्रिएर बाहिर बसिरहेको छ। दया माया देखाएका छन् पोएटले, कसलाई त भन्दाखेरि ब्ल्याकबर्डलाई। र अब हामी जाऊँ स्ट्यान्जा नम्बर 7 मा। O thin man of Haddam, why do you imagine golden birds? Do you not see how the blackbird walks around the feet of the woman about you? Haddam भनेको चाहिँ एउटा सानो टाउन रहेछ, एउटा भिलेज, कनेक्टिकट स्टेटमा रहेछ यो। र त्यहाँका मान्छेहरू, त्यहाँका बासिन्दाहरूलाई चाहिँ पोएटले के भनिरहेका छन् त भन्दाखेरि O thin man of Haddam, thin man भन्न खोजेका तिमीहरूको एकदमै सानो विचार भएका एकदमै सामान्य मान्छेहरू, या ठुलो विचार भएका मान्छेहरूलाई भनेकै छैनन्। यहाँ साना विचार भएका मान्छेलाई के भनिरहेछन् त भने why do you imagine golden birds, तिमीहरू चाहिँ किन गोल्डन बर्ड सोचिरहेछौ क्या, सुनको चरा किन सोचिरहेछौ तिमीहरू? तिमीहरूकै अगाडि यति राम्रो ब्ल्याक बर्ड जुन चाहिँ अटमको वाइन्डमा उड्न खोजिरहेको छ, होइन, प्यान्टोमाइन जुन मैले अघि कुरा गरेँ, यति सुमधुर गीत गाइरहेका छन्, होइन, अनि तिमीहरूलाई चाहिँ सुनको चरा चाहिएको छ, तिमीहरू वेल्थको पछाडि भाग्नु परेको छ, तिमीहरूलाई कति वेल्थ भए चाहिँ पुग्छ त भनेर चाहिँ हेडामका ती थिन म्यानहरू, यानि कि ती सामान्य र एकदमै उच्च विचार नभएका मान्छेहरूलाई चाहिँ भन्नुभएको छ। र ब्ल्याक बर्ड तिमीहरूकै आँखा अगाडि हुँदा पनि तिमीले किन चाहिँ यति हेला गरिरहेका छौ नेचरलाई, होइन, किन नेचरलाई चाहिँ तिमीले आत्मसात गर्न सक्दैनौ त? जतिखेर पनि धनकै पछि मात्रै कुदिरहने त, गोल्डन बर्डको पछाडि मात्रै कुदिरहने, रियल बर्डलाई छोडेर, ती रियल ब्ल्याक बर्ड्सलाई छोडेर, ती रियल ब्ल्याक बर्ड्सको साउन्डलाई छोडेर भनेर भनिरहेका छन्। अब हामी जाऊँ आठौँ स्ट्यान्जामा। र I know noble accent and lucid inescapable rhythms, but I know too that the blackbird is involved in what I know. यो स्ट्यान्जा त्यति खास छैन। यहाँनिर चाहिँ उनले जुन हिसाबको स्ट्रेस र अनस्ट्रेस सिलेबलहरू युज गरेर यो पोइम लेख्नु भएको छ त्यसको वर्णन छ र भन्नुभएको छ कि that the blackbird is involved, यहाँनिर नेचर इन्भल्भ छ। मैले यो नोबेल एक्सेन्ट्स जुन बनाइरहेको छु, नोबेल एक्सेन्ट मतलब जुन नोबेल पोएम जुन मैले क्रिएट गरिरहेको छु, त्यो क्रिएट गर्नको लागि चाहिँ मलाई पनि थाहा छ र ब्ल्याकबर्डलाई पनि थाहा छ र नेचरलाई पनि थाहा छ। यी तिनवटा मिक्सको कम्बिनेसनले चाहिँ मैले यो पोएम बनाइरहेको छु। यसमा नेचर पनि इन्भल्भ छ, ब्ल्याकबर्ड पनि इन्भल्भ छ र म पनि इन्भल्भ छु। यति नै हो। र अब नाइन्थ स्ट्यान्जामा जाउँ हामी। When the blackbird flew out of sight, it marked the edge of one of many circles. यसलाई चाहिँ बुझ्नुपर्छ। यहाँनिर चाहिँ उनले राल्फ वाल्डो एमर्सनको एस्सेको सर्कल्सलाई लिएर आएर जोड्न खोज्नु भएको छ। राल्फ वाल्डो एमर्सन हामीले धेरैचोटि पढिसक्यौँ राल्फ वाल्डो एमर्सन, र उहाँको यो एस्सेले चाहिँ के डिनोट गर्छ त भन्दा the idea is that the world is a series of interconnected circles, that there is no clear center but all that of the living things are connected by the degree to which their circles overlap रे। यो कम्प्लिट ब्रह्माण्ड, यो कम्प्लिट सृष्टि चाहिँ एउटा सर्कल हो जसको एन्ड नै छैन र यही सर्कलभित्रकै जति पनि चिजबिजहरू छ, तारादेखि लिएर जति पनि ग्रहहरू, हामी, भुसुना, त्यो ब्ल्याकबर्ड, त्यो हिमाल, त्यो पहाड, त्यो झरना, त्यो खोला, सबै थोक इन्टरकनेक्टेड छ यही सर्कलभित्रै। सर्कलको त एउटा गोलो लाइन हुन्छ नि, होइन, त्यही गोलो लाइनभित्रै सबै चिज घुमि नै रहेको छ, सबै चिज यही भित्र नै छ, एउटा व्हेल जस्तो क्या, एउटा भुमरी जस्तो। र यो संसार एउटा भुमरी हो, हामी सबै त्यही भुमरीका पार्ट हौँ भनेर भन्नु खोज्नु भएको छ।
The blackbird itself could be another such circle and any other creature or observer would be still another. र ब्ल्याकबर्ड पनि एउटा सर्कल हुनसक्छ, अर्को पनि अर्को सर्कल हुनसक्छ, तर एकअर्कासँग ती सर्कलहरू चाहिँ के छन् रे त भन्दाखेरि बेरिएका छन्, एकअर्कासँग के भएका छन् त भन्दा कनेक्ट भएका छन्। एन्डलेस सर्कल, जुन चाहिँ राल्फ वाल्डो एमर्सनको अर्को एउटा प्रोज रहेछ, जुन चाहिँ सर्कल्स। र अब हामी जाउँ स्टान्जा नम्बर 10मा। At the sight of blackbirds flying in a green light, even the birds of euphony would cry out sharply. यो एकदमै अजीबको लाइन लेख्नु भएको छ स्टान्जा नम्बर 10मा। बर्ड भनेको चाहिँ ब्रोथेल, यानि कि जुन चाहिँ वेश्याखाना हुन्छ, वेश्याखानाको जुन गेटकिपर हुन्छ त्यसलाई बर्ड भनिन्छ, यानि कि पाले भनौँ। र युफोनी भनेको चाहिँ यस्तो साउन्ड जसले चाहिँ कानलाई चाहिँ एकदम प्लिज गराउँछ, होइन, सुन्दाखेरि एकदमै हामीलाई आनन्द आउनेलाई युफोनी भनिन्छ। Would cry out sharply. अब यहाँ ग्रिन लाइटले चाहिँ के रिप्रेजेन्ट गर्न खोजेको छ यो पोएममा क्लियरली डिनोट गरिएको छैन, र हामी बुझौँ कि त्यो सायद जङ्गल होला, जङ्गलको हरिया पातहरू जति पनि छन्, रुखहरू, त्यसलाई डिनोट गर्न खोजिएको छ ग्रिन लाइटले भने। र even the birds of euphony, अब यहाँ हेरौँ है, यो अलिकति सेक्सुअल्ली एक्सप्लिसिट कुरा छ। बर्ड भनेको कुनै पनि वेश्याखानाको गेटकिपरलाई बर्ड भनिन्छ, र युफोनी भनेको चाहिँ मैले अघि भनिहालेँ कानलाई एकदम प्लिजिङ। मान्छे चाहिँ के कुराको पछि लाग्छ त भन्दा सेक्सको लागि, प्लेजरको लागि मान्छेलाई के चाहिन्छ? सेक्स। तर जब मान्छे ब्रोथेल जान्छ, बुझौँ है यहाँनिर अलिकति बुझ्न पर्छ, जब मान्छे आफ्नो प्लेजर फुलफिल गर्नको लागि ब्रोथेल गएर त्यो गेटकिपरसँग कुरा गर्छ होइन कि मलाई चाहिँ एउटा प्रोस्टिच्युट चाहियो फर ह्याभिङ सेक्स भन्दाखेरि जुन प्लिजिङ आवाज आउँछ नि कानमा, जुन भित्रैदेखि एउटा इच्छा जाग्छ नि, रहर जाग्छ नि, जुन चाहिँ आनन्दमय हुन्छ नि, त्यो आनन्दमयीको छेडमा पनि even the birds of euphony would cry out sharply रे क्या। त्यो ब्ल्याक बर्डलाई हेर्दा जति आनन्द आउँछ पोएटलाई, त्यति आनन्द चाहिँ त्यो बर्डसँग कुरा गर्दाखेरि मलाई प्रोस्टिच्युट एउटा चाहियो है भनेर भन्दाखेरि त्यो बर्ड पनि रुन्छ अरे क्या। किन रुन्छ अरे त भन्दाखेरि यसलाई त सेक्सभन्दा पनि बढी आनन्द त ब्ल्याक बर्ड हेरेर आउँदो रहेछ, न कि प्रोस्टिच्युटसँग सेक्स गरेर। अजीबको कुरा छ क्या। यो पोएम लास्टै एब्स्ट्राक्ट छ, पोएमले भन्न खोज्नुभएको यही हो, मैले गुगलमा पनि हेरेको थिएँ। र बर्ड, म फेरि एकचोटि लास्ट टाइम यो कुरा दोहोऱ्याउँछु, यो सोधिदिन सक्छ एक्जाममा, यो जुन स्ट्यान्जा छ स्ट्यान्जा नम्बर 10, जब तिमी कुनै पनि ब्रोथेल जान्छौ प्रोस्टिच्युटलाई सेक्स गर्नको लागि, त्यो टाइममा तिम्रो शरीरमा त एउटा आनन्द भरिन्छ नि, now I am having sex with this girl or that girl भनेर, तर त्यो बर्ड पनि रुन्छ अरे क्या तिम्रो कुरा सुनेर। किन त भन्दाखेरि तिमीलाई प्रोस्टिच्युट चाहिएको छैन, तिमीलाई ब्ल्याक बर्ड्स चाहिएको छ, तिमीलाई त्यो ब्ल्याक बर्ड्सको आवाज चाहिएको छ, तिमीलाई त्यो ब्ल्याक बर्ड्सको उडाइ हेर्न मन छ, कसरी उड्छ कसरी रमाउँछ त्यो हेर्न मन छ होइन। तिमीलाई नेचुरल कुराप्रति धेरै आकर्षण छ, न कि एउटा केटीको शरीरमा। अजीबको छ यो पोएम। अब हामी जाऊँ 11th स्ट्यान्जामा, र यहाँ भनिएको छ कि he rode over Connecticut in a glass coach, once a fear pierced him in that he mistook the shadow of his equipage for blackbirds. अजीब लेख्नु भएको छ यहाँ पनि, र भन्नुभएको छ कि कनेक्टिकट सहरमाथि चाहिँ उनी एउटा इक्विपाज भनेको एउटा रथ हो, रथमा चाहिँ हिँडिरहनु भएको छ, र रथ चाहिँ कस्तो छ अरे त रथ उडिरहेको छ है। यहाँ एउटा फेरी टेलको कुरा गरिएको छ, रथ उडिरहेको छ, उनी रथमा बसेका छन्, र त्यो रथ चाहिँ केले बनेको छ त भन्दाखेरि इन अ ग्लास कोच, र जहाँ उनी बसिरहेका छन् त्यो रथमा त्यो चाहिँ सिसाले बनिएको छ अरे। र जब उनले तल आफ्नै त्यो रथको स्याडो देख्छन्, उनले सोध्छन् कि यो कतै ब्ल्याक बर्ड्स त होइन। हेर्नु है अब कस्तो अचम्मको कुरा गर्नुभएको छ। अब स्याडो देखेर उनले ब्ल्याक बर्ड्स किन सोचे होला नि त भनेर भन्दाखेरि ब्ल्याक बर्ड आफैमा कन्सियस छ है, नेचर आफैमा कन्सियस छ, र ब्ल्याक बर्डले मलाई पछ्याइरहेको छ, म जता जता जान्छु मलाई त्यतै त्यतै ब्ल्याक बर्डले पछ्याइरहेको छ, ब्ल्याक बर्ड मसँग साथी हुन खोजिरहेको छ, केही कुरा मलाई म्यासेज कन्भे गर्न खोजिरहेको छ होइन, जुन मैले बुझ्नुपर्छ भन्नेलाई भनेर उनी डराइरहेका छन्। र ग्लासले चाहिँ यहाँ अर्को पनि के रिजेम्ब्लेन्स गर्छ त भन्दाखेरि जुन अघि हामीले स्ट्यान्जा 6मा कुरा गऱ्यौँ आइसिकल्स र विन्डोज र स्याडोज, स्याडोको कुरा हामीले त्यहाँ पनि गरेका थियौँ र यहाँ पनि त्यही कुरा उनले जोडेका छन्। जुन स्याडोमा उनले ब्ल्याक बर्डलाई देखेका थिए, जुन बाहिर कठौरिरहेको थियो चिसोले गर्दाखेरि होइन, र उनलाई मनमा कता कता लागेको थियो म तातोमा छु, यो बिचरा चिसोमा बसिरहेको छ, यसले मलाई कतै सरापी पो रहेको छैन। हामीले यसरी बुझ्नुपर्छ एनालाइसिस गर्दाखेरि। र उनी अब त्यो रथमा उठ्दाखेरि चाहिँ उनले जुन स्याडो देखे तल, त्यो ब्ल्याक बर्डको पो स्याडो हो कि यो आफैमा कन्सियस चिज पो हो कि भनेर उनलाई डर लागिरहेको छ। एकदमै एब्स्ट्र्याक्ट छ है यो, मैले बारम्बार भनिरहेको छु, अति नै एब्स्ट्र्याक्ट पोएम छ यो। र अब हामी जाऊँ स्टान्जा नम्बर 12मा, the river is moving, the blackbird must be flying.
र फेरि अजीबको सोचिरहनु भएको छ। यहाँ भन्नुभएको छ कि the river is moving, the blackbird must be flying. र खोला बगिरहेको छ र जबसम्म यो खोला बगिरहन्छ त्यो ब्ल्याकबर्ड पनि उडिरहन्छ। यसको मतलब के त भन्दाखेरि जबसम्म खोला चाहिँ अविरल बगिरहन्छ त्यतिखेरसम्म ब्ल्याकबर्डको एक्जिस्टेन्स पनि रहि नै रहन्छ पृथ्वीमा। यो भन्नु खोज्यो this creates a kind of continuity between the inanimate earth represented by the river and its animate creature represented by the blackbird. Inanimate earth ल हेर्नु है, इनएनिमेट अर्थ मतलब नन ह्युमन बिइङ अथवा नन लिभिङ बिइङ। त्यो खोला त नन लिभिङ बिइङ हो नि, तर त्यो नि बगिरहेको छ। र यसलाई कन्ट्रास्ट केमा गर्न खोज्नु भएको छ त भन्दा ब्ल्याकबर्डमा, जुन चाहिँ लिभिङ बिइङ हो र पनि उडिरहेको छ। जबसम्म खोला बगिरहन्छ तबसम्म ब्ल्याकबर्ड उडि नै रहन्छ, त्यसको एक्जिस्टेन्स, त्यसको अस्तित्व चाहिँ कायम रहि नै रहन्छ। So let's now dive into our last stanza. र लास्ट स्टान्जा भन्नुभएको छ कि it was evening all afternoon. Afternoon यानि कि दिउँसोको समय पनि इभिनिङ जस्तो छ। के कारणले गर्दा त भने it was snowing, हिउँ परेको कारणले गर्दाखेरि धुम्म छ दिन, घाम लागेको छैन र आफ्टरनुन पनि इभिनिङ जस्तो भएको छ। And it was going to snow, र अब झनै ठुलो हिमादी चाहिँ आउँदैछ। अहिले हिउँ परिरहेको छ, अब हिमादी आउँदैछ। र the blackbird sat in the cedar limbs, र अब मोसनलेस भएर हिउँ सकियोस्, हिमादी आओस् र चाहिँ म उड्छु भनेर चाहिँ त्यो ब्ल्याकबर्ड चाहिँ एउटा सेडार लिम्स, यानि कि सेडार भनेको रुख हो, त्यो रुखको एउटा हाँगामा बसेको छ। मोसनलेस, पिस, सेरेनिटी र एकदमै सलिट्युड भएर नेचर कति ब्युटिफुल छ भनेर उहाँले डेपिक्ट गर्न खोज्नु भएको छ लास्ट लाइनमा पनि। जुन हिसाबमा फर्स्ट लाइनमा पनि स्नोई माउन्टेन सबैतिर थियो स्टान्जाको फर्स्ट लाइनमा, र एउटा मात्रै चिज मुभिङ थियो, के त त्यो बर्डको आँखा थियो भनेर भन्दाखेरि अब अहिले चाहिँ केही चिज पनि मुभिङ छैन, सबै चिज एकदमै सिरेन छ, एकदमै सिडेट छ, ट्राङ्क्विल छ, मोसनलेस, सलिट्युड सबै थोक छ। र त्यो चरा चाहिँ अब हिमादीको प्रतीक्षा गरिरहेको छ र हिमादी जान्छ र म उड्छु भनेर त्यो रुखमा बसिरहेको छ। र यो पोएम यसरी कन्क्लुड भएको छ। एकदमै एब्स्ट्र्याक्ट पोएम छ यो, अति नै एब्स्ट्र्याक्ट। हजुरहरू मेरो एक्सप्लेनेसन सुनिसकेपछि एकचोटि फेरि हजुरहरू पोएम पढ्नु होला, के लेखेको होला यो, अजीब लेखेको होला भनेर हजुरहरूले पनि बुझ्नुहुन्छ। एब्स्ट्र्याक्ट भनेकै त्यही नै हो, यसको इन्टरप्रिटेसन्स आफैले लिने हो। एब्स्ट्र्याक्ट पेन्टिङ, एब्स्ट्र्याक्ट कल्चरहरू जे जति पनि छन्, एब्स्ट्र्याक्ट जे जोडेर आउँछन् त्यसको चाहिँ एक्ज्याक्ट डेफिनेसन हुँदैन, तिनीहरूलाई चाहिँ रिडरले अथवा अडियन्सले आफ्नो वेमा ढाल्ने हो, लजिकल बनाउने हो, आफ्नो वेमा ढाल्ने हो र एन्सर निकाल्ने हो। त्यसलाई भनिन्छ एब्स्ट्र्याक्ट आर्ट अथवा abstract prose, abstract poetry, abstract painting, सबै त्यही नै हो। र आजको हाम्रो पोएम यही नै हो। अर्को भिडियोमा म अर्को पोएमको टपिक चर्चा लिएर आउनेछु। This much for today. Thank you very much.